नेपालका 10 महत्त्वपूर्ण मुद्दाहरू जसले नेपालको कानुनी क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएको छ। नम्बर 1, क्रिस्टिना महर्जनको मुद्दा। यो मुद्दा नागरिकतासँग सम्बन्धित छ र आमाको नाम मात्र उल्लेख गरेर पनि छोराछोरीले नागरिकता पाउन सकिन्छ भनेर एउटा महत्त्वपूर्ण सिद्धान्त सर्वोच्च अदालतले यस मुद्दा मार्फत प्रतिपादन गरेको छ। नम्बर 2, मीरा ढुङ्गानाको मुद्दा। यो मुद्दा सम्पत्ति अधिकारसँग सम्बन्धित छ, जुन चाहिँ पहिला छोराले मात्रै पैतृक सम्पत्तिमा अंश हक पाउने भन्ने जुन कुरा थियो त्यसलाई नकारेर छोरीले पनि पैतृक सम्पत्तिमा समान अंश हक पाउनुपर्छ भनेर महत्त्वपूर्ण सिद्धान्त यस मुद्दाले प्रतिपादन गरेको पाइन्छ। नम्बर 3, सुनिल बाबु पन्तको मुद्दा। यो मुद्दा तेस्रो लिङ्गी नागरिकहरूसँग सम्बन्धित छ र तेस्रो लिङ्गीहरूले पनि अरू लिङ्गका व्यक्तिहरूले सरह आर्थिक, राजनीतिक, सामाजिक तथा अन्य मामिलाहरूमा समान अधिकार पाउनुपर्छ भनेर यस मुद्दाले बोलिदिएको छ, जस अन्तर्गत अहिले समलिङ्गी विवाहलाई पनि कानुनी दायरामा ल्याएर विवाह दर्ताहरू भइरहेको धेरै थुप्रै घटनाहरू हामीले अहिले देखिरहेका छौँ। नम्बर 4, प्रेमीलाल महर्जनको मुद्दा। यो मुद्दाले अहिले जुन अनावश्यक रूपमा रेस्टुरेन्ट तथा होटलहरूमा 13% भ्याट जुन लिइरहेको छ त्यो चाहिँ लिनु कानुनी तौरमा ठिक छैन भनेर बोलिदिएको एउटा महत्त्वपूर्ण फैसलाको रूपमा यसलाई लिन सकिन्छ र उपभोक्ता संरक्षणसँग सम्बन्धित यसलाई महत्त्वपूर्ण मुद्दाको रूपमा लिइरहेको छ। नम्बर 5, यो चाहिँ जितबहादुर पङ्गेनीको मुद्दा। यो जितबहादुर पङ्गेनीको मुद्दालाई पनि महत्त्वपूर्ण मुद्दामा हामीले राखेका छौँ, किनभने जुन वैवाहिक जबरजस्तीकरण जुन चाहिँ धेरैलाई नयाँ पनि लाग्न सक्छ हैन, त्यसैले मन्जुरी बिना पतिले पत्नीलाई अथवा पत्नीले पतिलाई गरेको वैवाहिक जबरजस्तीकरणीलाई पनि कानुनी दायरामा ल्याएर यसलाई चाहिँ सजायको रूपमा चाहिँ यसलाई लिएको छ। नम्बर 6, यो चाहिँ रहेको छ पुनदेवी महर्जनको मुद्दा। यो मुद्दा कुमारी प्रथासँग सम्बन्धित छ, जुन चाहिँ कुमारी प्रथालाई यो बाल अधिकारविदहरूले बाल अधिकारको हनन भयो भन्दै कुमारी प्रथालाई उन्मूलन गर्नुपर्छ भनेर आएको रिटमा सर्वोच्च अदालतले कुमारी प्रथा भनेको एक महत्त्वपूर्ण प्रथा हो जसले नेपालको संस्कृतिलाई नै जोगाइरहेको छ भनेर सांस्कृतिक रूपमा एकदमै महत्त्वपूर्ण सिद्धान्त बोकेर चाहिँ यो फैसला र सिद्धान्त प्रतिपादन गरेको छ। नम्बर 7, रिगलको फैसला। यो रिगलको फैसला निकै नै महत्त्वपूर्ण छ र यो कानुनको शासन सँग सम्बन्धित पनि रहेको छ, जसमा चाहिँ राष्ट्रपतिले जन्म कैद दिएको रिगललाई चाहिँ जन्म कैद दिएको रिगललाई आम माफी दिनु संवैधानिक तौरमा ठिक छैन भनेर फेरि पनि उसलाई जेलमा पठाएको यो एउटा महत्त्वपूर्ण र कानुनको शासनमा पनि एकदमै महत्त्वपूर्ण फैसलाको रूपमा यसलाई लिन सकिन्छ। नम्बर 8, संसद विघटनको मुद्दा। अहिले हामीले धेरै सुनिरहेका छौँ सानालाई ऐन ठुलालाई चैन भन्ने, र यो सिद्धान्त विपरीत गएर ठुलाले पनि अर्थात् सरकारमा भएका अथवा पहुँचमा भएका व्यक्तिहरूले पनि कानुनको पालना गर्नुपर्ने एक महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली, त्यतिखेरको प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नु असंवैधानिक छ भनेर एकदमै बोल्ड डिसिजन पनि मानिन्छ र यसलाई पनि हामीले नम्बर 8 मा राखेका छौँ नेपालको महत्त्वपूर्ण मुद्दामा। नम्बर 9, रेशमा बस्नेतको मुद्दा। रेशमा बस्नेतको मुद्दा नेपालमा महत्त्वपूर्ण मुद्दाको रूपमा लिएको छ, किनभने धेरैजसो विशेष गरी यो ग्रामीण क्षेत्रहरूमा बोक्सी भनेर जुन आरोप लगाइन्छ, बोक्सी अथवा बोक्सा आरोप लगाउनु भनेको यो कानुनी रूपमा सही कुरा होइन र जसले कसैलाई बोक्सी अथवा बोक्सा भन्छ भने सो व्यक्ति चाहिँ कानुनी दायरामा आउनुपर्छ भनेर बोलिदिएको यो महत्त्वपूर्ण मुद्दा पनि हो र सो मुद्दा पश्चात बोक्सी सम्बन्धी ऐन पनि हाम्रो नेपालले ल्याएको छ। त्यसैले पनि यसलाई नम्बर 9 महत्त्वपूर्ण मुद्दाको रूपमा हामीले राखेका छौँ। नम्बर 10, दिलबहादुर विश्वकर्माको मुद्दा।
दिलबहादुर विश्वकर्माको मुद्दा महत्त्वपूर्ण किन छ भन्दा यस मुद्दाले छौपडी प्रथा भनेको कुप्रथा हो र यसलाई उन्मूलन गर्नै पर्छ भनेर छौपडी प्रथा उन्मूलन गर्नको लागि घचघचाइएको एउटा महत्त्वपूर्ण मुद्दा हो र यस मुद्दाले बोलिसकेपछि अहिले छौपडीलाई पनि उन्मूलन गरिसकेको स्थितिमा छौपडी उन्मूलन ऐन पनि हामीले ल्याइसकेका छौँ। त्यसैले पनि यी रहे नेपालका 10 महत्त्वपूर्ण मुद्दाहरू। धन्यवाद।